राजदरबार हत्याकाण्ड भयो। अनि त्यतिखेर मैले काटेँ, मेरो कपाल भुइँसम्म छुने थियो। सत्ता, शक्ति, पैसा र भत्ताको लागि जे पनि गर्ने त्यो मोदीको सुरक्षाको लागि ल्याइएको 250 भन्दा बढी कमान्डोहरू आज हाम्रो मुस्ताङमा बसिराखेका छ। सुगौली सन्धिदेखि गुमेका हाम्रो नेपालका भूभाग र नदीनालाहरू फिर्ता गर्ने कुरा उठ्नु पर्थ्यो। त्यो जनकपुरको जानकी मन्दिरको गजुरसँगै राखिएको भारतीय झन्डाले देखाएको छ। नेपालको यो माटो 33 कोटी देवदेवताहरूको देवभूमि। 62-63को आन्दोलन त्यो आन्दोलन होइन। यो नेपाल निर्माण गरेको राज संस्थाले हो। यो नेपालको अस्तित्व बचाएको महेन्द्र राजाले हो।
नमस्कार, बिगुल न्युजमा यहाँलाई स्वागत छ। म सरोज दाहाल। आज हामीसँग एकजना समाजसेवी, सामाजिक अभियन्ता, प्याराग्लाइडिङका पाइलट, वातावरण र पर्यावरणका विद्यार्थी, प्रकृति प्रेमी एवं योग अभ्यासका गुरु अग्नि शमशेर हुनुहुन्छ। उहाँ पछिल्लो समय हिन्दू धर्म र राजतन्त्रको विषयमा वकालत गर्दै आइराख्नु भएको छ। आज म उहाँसँग संविधान र जनताले रिजेक्ट गरिसकेको राज संस्थाको औचित्य के र पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणलाई उहाँले कसरी हेरिराख्नु भएको छ। उहाँ एकजना राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँ एकजना समाजसेवी हुनुहुन्छ। आउनुहोस्, अग्नि शमशेरलाई स्वागत गरौँ। तपाईँ एकजना सामाजिक अभियन्ता पनि हुनुहुन्छ। मैले तपाईँलाई सामाजिक अभियन्ता यसकारण भने कि तपाईँका समाज सेवामा तपाईँका हातहरू लम्किरहेको देखिरहेको छ। भलै मेन स्ट्रिमका मिडियाहरूले त्यसलाई समात्न अथवा तपाईँले देखाउन खोजिराख्नु भएको छैन होला। यो अन्तर्वार्ता, बिगुल न्युजको अन्तर्वार्ता हेरिराख्ने आम मान्छेलाई भनिदिनुहोस् न, यति लामो कपाल पालेको, ढाका टोपी लाउने, चुस्स दारी भएको मान्छे अनि दौरा सुरुवाल लाएर आएको मान्छे सामाजिक काम चाहिँ के के गर्नुभयो?
हजुर, अब यसको आफूले म पाएँ भने भन्दा अरूले तपाईँ भनेको राम्रो है।
मलाई थाहा छ तपाईँले चाहिँ विभिन्न ठाउँमा चाहिँ आफ्नै घरमा चाहिँ उद्योग धन्दाहरू महिलाहरूलाई, एकल महिलाहरूलाई त्यो चलाइराख्नु भएको छ, युवालाई चाहिँ खेलकुद सामग्रीहरू बढाइराख्नु भएको छ, गाउँ गाउँमा खानेपानीहरू गरिराख्नु भएको छ। तैपनि तपाईँका योजनाहरू, तपाईँले गरिराख्नु भएका कामहरू अथवा तपाईँ भूकम्पभन्दा अगाडिदेखि नै आफ्ना सामाजिक हातहरू चाहिँ बढाइराख्नु भएको छ, दर्शकका जानकारीका लागि भनिदिनुहोस् त।
हजुर, बचपनदेखि नै अब पछि केही गर्न पाए हुन्थ्यो, धेरै पढेर अनि आफ्नै खुट्टामा उभिएर यो समाजलाई केही गर्न पाए हुन्थ्यो भन्ने किसिमको भावनाले चाहिँ ओतप्रोत भएकै हो। अनि अब सामाजिक एउटा प्राणी भएको कारणले गर्दाखेरिमा अब हामी सामाजिक काम गर्नुपर्छ ताकि हामी एक दिन यहाँ नभए पनि हामीले गरेका कृतिहरू हाम्रा ती समाजमा जीवित रहून् भन्ने हिसाबले म अभिप्रेरित भएको छु। अब गर्दै भन्दै जाँदाखेरिमा यो 1999मा जब कञ्चनजङ्घा हिमाल एक्सपिडिसनमा म गएको थिएँ, त्यतिखेर हिउँ पहिरोमा परेर मेरा थुप्रै मेरा एसिस्टेन्टहरू, मेरा भरिया दाजुभाइहरू अनि मेरो क्लाइम्बिङ गाइडहरू र मेरो विदेशी साथीहरू पनि मरेको कारणले त्यतिखेर मेरो लागि त्यो दुःखदायी विपत्ति थियो। अनि त्यतिखेर मैले गुमाएका ती मेरा भरिया दाजुभाइहरूको बच्चालाई उद्धार गरेर मैले चाहिँ यो परीको प्रमोद वन भन्ने एउटा संस्था सुरु गरेँ। त्यो 99मा थियो। अनि फेरि अब म त चारतिर डुल्ने मान्छे होइन, अब गाउँ पहाडतिर, अब हिमाल पर्वततिर म डुल्ने मान्छे। अनि यस्तो वृद्धहरू देखेँ होइन, जसको अब घर चुइनी छ, छोरा कहाँ हो थाहा छैन होइन। एकदमै त्यो विपत्तिमा त्यो जिएको, त्यो पीडामा जिएको त्यो वृद्धहरूको दुःख चाहिँ आफ्नो दुःख सम्झेर कमसेकम यिनीहरूलाई समयमा तातो खाना दिनु पाए अनि न्यानो ठाउँमा राख्नु पाए, कमसेकम नचुइने ठाउँमा राख्नु पाए के भन्छ कमसेकम मलाई पनि अलिकति पीडा कम हुन्थ्यो होला भन्ने मलाई त्यस्तो भावना लाग्यो। र अनि तपाईँको 2000मा त्यो वृद्धाश्रम मैले सुरु गरेँ। त्यतिले मात्र अब मलाई अब मेरो मन मानेन। गाउँघरमा तपाईँको गयो, अब पानी छैन, अनि पानी लिन अब पल्लो डाँडामा जानुपर्ने है, गाग्री बोकेर। अनि पानी ल्याउँदा ल्याउँदै कहिले त्यो गाग्री चाहिँ नि अब यहाँ बोकेको काखबाट चाहिँ फुत्केर चाहिँ नि लडेर जाने, गाग्री कुच्चिने, गाग्री पुवालै पर्ने, पानी अनि चुहिने, अब माटोको घैला छ भने त घैँटा छ भने त अब त्यहीँ फुटिहाल्ने, यस्ता समस्याहरू पनि धेरै देखिए। गाउँ छ माथि, पानी छ तल। अनि म सोच्थेँ कि अब त्यो गाउँमा पानी पुर्याउन पाएँ, तर यो जति मैले सजिलोसँग सोचेँ त्यो गर्न धेरै गाह्रो पनि हुन्थ्यो।
तपाईँलाई मैले तपाईँसँग कुरा सुनिरहँदाखेरि म तपाईँप्रति एकाग्र भइरहेको छु। मैले तपाईँलाई किन यो प्रश्न गरेँ भने हाम्रो नेपाली समाज, हुन त तपाईँले पनि यो कुराहरू फेस गरिराख्नु भयो होला, तपाईँको जुन हिसाबको गेटअप छ, जुन हिसाबको तपाईँको शैली छ, कसैलाई पनि लाग्दैन कि यो मान्छे यति समाजसेवी छ अथवा यसको मन यति कारुणिक छ भनेर। तपाईँको कपालले तपाईँलाई कतिको सहज अथवा असहज भइरहेको छ, एकचोटि तपाईँको कपाल पनि देखाइदिनु होला हाम्रो दर्शकहरूलाई, कति लामो छ, कति समयदेखि पाल्नु भएको छ होइन, अगाडि मिल्छ भने अगाडिपट्टि ल्याएर देखाइदिनु होला।
अब
तपाईँले यो यसको कारणले के के समस्या खेप्नु परेको छ एकचोटि बताइदिनुहोस्, अनिखेर त्यो कपाल पनि हाम्रा दर्शकहरूलाई देखाइदिनु होला।
ठिक छ,
ल हेर्नुहोस्, यो कपाल यति लामो कपाल भएको मान्छेलाई भनिदिनुहोस्, तपाईँले यो कपाल हुनाले फाइदा पाइराख्नु भएको छ कि तपाईँलाई यसले केही सुन्नु परिरहेछ?
दुइटै। कपाल त अब मेरो सानैदेखि नै लामो है, अब तर अलिक कर्ली थियो, कुलकुली परेको थियो। अब अनि लामै कपाल थियो स्कुलमा पढ्ने बेलादेखि नै। म त सरकारी स्कुलमा पढेको है, अनि घन्टौँ बाटो हिँड्नु पर्थ्यो है। अनि सबैले कस्तो लामो कपाल भन्थ्यो होइन। अब बचपनमा साथीहरूले हाँस्थ्यो होइन, जिस्कन्थ्यो, अनि मलाई रमाइलो लाग्थ्यो। अनि पछि अब स्कुल सकिसकेपछि अब एसएलसी पछि चाहिँ हजुरको अब अलिकति बढी स्वतन्त्र भएको हो कि जस्तो होइन। अब कलेज पढ्ने बेलामा त अब कपाल लामो हुँदै गयो, तर मेरो कपाल योभन्दा धेरै लामो थियो है।
हजुर।
अब जब 59मा अब राजदरबार हत्याकाण्ड भयो, अनि त्यतिखेर मैले काटेँ, मेरो कपाल भुइँसम्म छुने थियो।
राजदरबार हत्याकाण्डको विषय उठाइहाल्नुभयो। राजदरबार हत्याकाण्डलाई तपाईँ आफै चाहिँ कसरी सम्झनुहुन्छ? तपाईँको राजदरबार हत्याकाण्डसँग कुन भावनाले जोडिएर काम गर्छ?
धेरैजनाले अब धेरै आफ्नो आफ्नो अब विचारहरू भन्छन्, बोल्छन्, लेख्छन् होइन। अब तर भयो फरक प्रकारले हाम्रो नेपाल अधिराज्यलाई अगाडिबाट सहयोग गर्ने भन्ने, अगाडिबाट चाहिँ नेपाल सुन्दर देश, ऐतिहासिक देश भनेर माया गरेको जस्तो पनि गर्ने, तर पछाडिबाट छुरा धस्ने हाम्रा राष्ट्र मित्र राष्ट्रहरू, हाम्रा छिमेकी राष्ट्रहरू छन्। त्यो तपाईँले इतिहास पढ्दाखेरिमा तपाईँले बुझ्नु भएकै होला कि पृथ्वीनारायण शाह जो हाम्रो राष्ट्र निर्माता भइबक्सिन्छ, त्यतिखेर टुक्रै टुक्रै 53-54वटा राज्यहरूलाई एकीकरण गरिबक्स्यो। तत्कालीन समयमा विशाल भारत पनि अर्काको उपनिवेश भइसकेको अवस्था थियो। पश्चिमा शक्तिहरू, दक्षिणका शक्तिहरू चाहिँ त्यतिखेर पूर्वका देशहरू चाहिँ हडेप्न, हत्याउनलाई लालायित थिए होइन। अनि त्यो रफ्तार बढेको बेलामा दूरदर्शी होइन अब राजा पृथ्वीनारायण शाहले एकीकरण गर्न सफल भयो, जसको कारण तपाईँ र मेरो आज देश यो आधुनिक नेपाल निर्माण भयो। तर उहाँको 52 वर्षको उमेरमा उहाँको मरण भयो, त्यो पनि रहस्यमय छ, यो कुराहरू भनिएका लेखिएका छैनन् हैन। अब त्यो क्रम जुन त्यो नेपाललाई के गरेर कसो गरेर हुन्छ, नेपालको गौरवमय इतिहास, नेपालको स्वतन्त्रता, नेपालको स्वाधीनता, नेपालको सार्वभौमिकता नचाहने त्यो छिमेकी हाम्रै छिमेकी हो। विडम्बना, सबै कुरा हामी परिवर्तन गर्न सकौँला तर छिमेकी परिवर्तन गर्न सकिँदैन। त्यही पश्चिमाको शक्तिको एलायमा तपाईँको हाम्रै छिमेकी राष्ट्र दुईजनाको दुईटा शक्तिको एलाइमा यस्ता खालका भयङ्कर खतरनाक षड्यन्त्रहरू इतिहासको पानामा हुँदै आइराखेको छ। पृथ्वीनारायण शाहपछि नेपाललाई गणतन्त्रको नाममा हत्याउनको लागि अनेक किसिमका हत्कण्डाहरू फेरि पनि दोहोरियो। मातृकालाई प्रयोग गरियो, बीपीलाई प्रयोग गरियो, गिरिजालाई प्रयोग गरियो। अनि सत्ता, शक्ति, पैसा र भत्ताको लागि जे पनि गर्ने एउटा घटिया नियतिको कारण हाम्रा अग्रजहरू, हाम्रो देशको राजनीतिक नेताहरू उनीहरू असफल भयो देशको स्वाधीनता बचाउनको लागि। र त कोशी पनि भारततिर गयो, गण्डकी पनि भारततिर गयो, टनकपुर भारततिर गयो। हुँदा हुँदै एमालेको उदय भयो, काङ्ग्रेस राष्ट्रघातीको रूपमा पतन भयो अनि एमालेको उदय भयो। झापाको काण्डदेखि हैन, भोजपुर काण्ड, विराटनगर काण्ड, दुनियाँ हुँदै फेरि पनि एमालेकै पालामा महाकाली गयो, कर्णाली गयो, पञ्चेश्वर गयो। अहिले भर्खरै मोदीको आगमनसँगै अरुण तेस्रो र जनकपुर पनि गयो। त्यो मोदीको सुरक्षाको लागि ल्याइएको 250 भन्दा बढी कमान्डोहरू आज हाम्रो मुस्ताङमा बसिराखेका छ। अघोषित रूपमा नेपाल स्वाधीन छैन, स्वतन्त्र पनि छैन। कसैको उपनिवेश बनेको अवस्था छ, तर घोषणा मात्र नगरेको हो।
तपाईँले मोदीको कुरा उठाइहाल्नुभयो। पछिल्लो समय नेपालमा मोदीको भ्रमण भयो, भारतीय प्रधानमन्त्री मोदीको भ्रमणलाई चाहिँ तपाईँ आफैले चाहिँ कसरी हेरिराख्नु भएको छ?
यो छिमेकी राष्ट्र प्रमुखहरू नेपालमा आउने भन्ने कुरालाई म ठुलो समस्याको रूपमा लिँदैन। यो हिजो पनि हुन्थ्यो, आज पनि भइराखेकै छ र त्यो भोलि पनि हुन्छ है। अब केपी भारत गएको थियो, अब केपी भोलि चिन जाला। जुनै देशको पनि एकअर्का छिमेकी राष्ट्रहरूमा, मित्र राष्ट्रहरूमा जान्छ, आउँछ, त्यो सामान्य कुरा हो। तर भारतको प्रधानमन्त्री कोही अरू देशको राष्ट्रप्रमुख नेपालमा आउँदैमा के के नै हुन्छ, चीनको राष्ट्रपति या प्रधानमन्त्री नेपालमा आउँदैमा के के नै हुन्छ, अमेरिकाको कोही आउँदैमा के के नै हुन्छ भनेर हामीले अनर्गल कुराहरू गर्न आवश्यक छैन। ती सामान्य कुराहरू भइहाले। तर नेपाल र भारतको खुला सीमा भएको कारण हामीले अनेकन किसिमका समस्याहरू हामीले भोग्न बाध्य भएका छौँ। कमसेकम मोदी आउँदाखेरिमा यदि केपीले भनेको जस्तो राष्ट्रवाद, भारतले नाकाबन्दी लगाउँदाखेरिमा केपीले जुन राष्ट्रवादको कुराहरू गर्थ्यो त्यो साँच्चीकै थियो भने सुगौली सन्धिदेखि गुमेका हाम्रो नेपालका भूभाग र नदीनालाहरू फिर्ता गर्ने कुरा उठ्नु पर्थ्यो। एकमा, दुईमा 1950 को असमान सन्धि खारेज गर्ने विषयमा कुरा उठ्नु पर्थ्यो र तिनमा सुगौली सन्धिपछि 1950 को असमान सन्धि र त्यो 1950 को असमान सन्धिपछिका गरेका भनेका सबै खाले इभन दिल्लीको 12 बुँदे जुन राष्ट्रघाती सम्झौता, त्यो विषयमा पनि उसले यदि ऊ राष्ट्रवादी नेता, राष्ट्रवादी नायक थियो भने डराउनु हुँदैन थियो, खुट्टा कमाउनु हुँदैन थियो यी कुराहरूलाई उजागर गर्नको लागि मोदीको समक्ष। किनभने उसलाई थाहा थियो कि जब नेपाल त्यो 72 सालको त्यो विनाशकारी भूकम्पले रोइराखेको बेलामा, त्यो आपत र विपद, त्यो प्राकृतिक विपत्तिमा सिङ्गो नेपाल नै त्यो सहनै नसक्ने असह्य पीडामा रोइराखेको बेलामा भारतले नाकाबन्दी गर्नु जायज थियो र? यो नेपालको कस्तो दुर्दशा, यो धेरै यो असह्य यो वेदनामा भारतले WTO को त्यो जुन अन्तर्राष्ट्रिय कानुन छ, अन्तर्राष्ट्रिय मान्यता छ, त्यो अन्तर्राष्ट्रिय मान्यतालाई पनि मिचेर अनि युएनको बडापत्रलाई पनि कुल्चेर भूपरिवेष्टित देश नेपालमा जुन नाकाबन्दी लगाइयो त्यो खेद गरेर पनि त्यो अब त्यो जघन्य अपराध हो भन्छु म।
अहिले पछिल्लो समय केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेटलाई चाहिँ नेपाल भारतको सम्बन्धको चाहिँ उचाइको रूपमा हेरिएको छ। तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ? यसले सम्बन्ध सुधार भयो, त्यो हिजो चाहिँ एउटा मिस्टेक थियो अथवा के थियो भन्ने त्यसलाई एपोलाइज, त्यसलाई चाहिँ नस्वीकार्य अवस्था त छैन, तैपनि यसले चाहिँ नयाँ उचाइ, सम्बन्धमा नयाँ उचाइ आयो भन्ने कुराहरू आइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
सुन्दैमा हाँसो लाग्छ, हास्यास्पद कुरा हो। केपीले त्यसो भन्दाखेरिमा सबै नेपाली हाँसेकै छ, हाँसिराखेकै छ। किनभने सबभन्दा पहिला मोदी आउँदाखेरिमा, केपी प्रधानमन्त्री हुँदाखेरिमा मोदी आउँदाखेरिमा नेपालले कति उचाइ पायो, त्यो जनकपुरको जानकी मन्दिरको गजुरसँगै राखिएको भारतीय झन्डाले देखाएको छ। कोही विदेशको राष्ट्र प्रमुख नेपालमा आउँदाखेरिमा उसको सुरक्षार्थ नेपाली सेना सक्षम छ, नेपाल प्रहरी छ, नेपाल सशस्त्र प्रहरी छ र 3 करोड नेपाली छ कि हाम्रो संस्कृति कि अतिथि देवो भव। हामी त हाम्रो देशमा आउने जो कोही सर्वसाधारणदेखि लिएर कोही राष्ट्र प्रमुख भनिने, महामहिम भनिनेलाई हामी भगवानको रूपमा लिन्छौँ। जहिले पनि हामी उहाँहरूलाई न्यानो अतिथि सत्कार गर्छौँ, त्यो हाम्रो संस्कृति हो। तर नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्रलाई गन्दै नगनेर त्यो धुलो हिलो किरा सर पनि गनेन र भारतको आफ्नै सैनिकको विमान आएर जनकपुरमा अवतरण गर्यो। 250 भन्दा बढी कमान्डोहरू आयो, जुन कमान्डोहरू मोदी फर्किसकेपछि पनि अहिले मुस्ताङमा गएर बसेको छ। भारतको मोदी नेपालमा आउँदा केपीले भने जस्तो उचाइ, सम्बन्ध राम्रो, यही कुराहरूले प्रस्ट्याएको छ। अरू अझ भनौँ, अरुण तेस्रोमा हस्ताक्षर भएको छ।
अब खैर यो विषयमा हामी फेरि पछि कुराकानी गरौँला। आज हामीले यो अन्तर्वार्ता रेकर्ड गरिरहँदाखेरि दुई पार्टीको एकता केही मिनटमै राष्ट्रिय सभागृहमा हुँदैछ, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच। यो एकताले यो देशलाई कहाँ पुर्याउँछ, अथवा यो एकताले तपाईँ आफैलाई चाहिँ, यो एकतालाई चाहिँ तपाईँ आफैले कसरी हेरिराख्नु भएको छ?
यदि उनीहरूको विचार एउटै हो, उद्देश्य एउटै हो भने अब धेरै पार्टी बन्नुभन्दा एउटै पार्टी बन्ने कुरा त राम्रो कुरा हो है। त्यसकारणले उनीहरूको पार्टी यदि एकीकरण हुन्छ, उनीहरूको उद्देश्य, उनीहरूको सबै कुरा, सिद्धान्त, उनीहरूको वाद, उनीहरूको तन्त्र सबै मिल्छ भने त एक हुनु त राम्रो कुरा हो।
ठिक छ। तपाईँ एकजना सामाजिक अभियन्ता पनि हुनुहुन्छ, तपाईँ एकजना चाहिँ सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ। पछिल्लो समय तपाईँ स्वतन्त्र नागरिक समाज नामक एक संस्थामा आबद्ध रहेर हिन्दू राज्य र राज संस्थाका विषयमा बुलन्द रूपमा आवाजहरू युवा जमातमा र आफ्नो सर्कलमा उठाइराख्नु भएको छ। आजको समयमा देश गणतान्त्रिक भइसक्यो, संविधान आइसक्यो, राजतन्त्र गएको झन्डै झन्डै 10 वर्ष हुन लागिसक्यो, झन्डै झन्डै 10 वर्ष हुन लागिसक्यो। त्यो अवस्थामा फेरि राजतन्त्र अनि फेरि हिन्दू धर्म उठाएर तपाईँहरू जस्तो युवाले चाहिँ समाजमा के विद्रोह गर्न खोज्नु भएको
होइन? कुरा के हो भने म त शान्तिको पक्षको मान्छे।
औचित्य के? आजको दिनमा राज संस्थाको औचित्य के?
मैले भन्दैछु तपाईँलाई, म शान्तिको पक्षको मान्छे, सुशासनको पक्षको मान्छे, समृद्धिको पक्षको मान्छे र एकताको पक्षको मान्छे। जब नेपालमा सबै नेपालीहरू सुतिराखेको बेलामा राति 12 बजे जो नेपालीहरू मस्त निन्द्रामा छ त्यतिखेर 81 जब तपाईँ निन्द्रामा पर्नुहुन्छ 12 बजे नि तपाईँलाई कहिले कहिले केही डरको कुराहरू हुन्छ, सोचेर सुत्नु भएको छ भने तपाईँलाई ऐठन हुन्छ। त्यो ऐठन गरे जस्तो कसले कहाँबाट के ऐठन गरिदियो काङ्ग्रेस एमाले माओवादी राजनीतिका ठेकेदारहरूलाई र रातको 12 बजे गणतन्त्रको घोषणा गरियो। त्यो कथित गणतन्त्रको नाममा टेकेर धर्मनिरपेक्षता कहाँबाट आयो? धर्मनिरपेक्षता भनेको त सेक्युलर भन्छ अङ्ग्रेजीमा, नास्तिक, धर्म नमान, बेधर्मी हो त अधर्म बन भनेको। जब नेपालको यो माटो 33 कोटी देव देवताहरूको देवभूमि अनि व्यास, कालिदास, मस्टो, हिमालय, भ्रिकुटी, राम, सीता देखि कैयन सयौं हाम्रा ऋषि, महर्षि, तपस्वी देवहरूले सिञ्चित गरेको यो वेदभूमिमा बेधर्म बन, अधर्मी हो, नास्तिक बन, यस्तो कुरा हामी आध्यात्मिक नेपालीहरूलाई सही हुनै सक्दैन। तसर्थ यदि हाम्रो धर्म, हाम्रो आस्था, हाम्रो संस्कार, हाम्रो वेशभूषा, हाम्रो चालचलन र रीतिरिवाज रहेन भने त्यहाँ समाज रहँदैन, देश रहँदैन। किनभने देश बन्ने नै त्यो समाजले हो जुन समाजमा आफ्नो भाषा हुन्छ।
62-63 को आन्दोलनले गणतन्त्र धर्मनिरपेक्षताको एजेन्डा बोकेको थिएन र? यो देशमा राज संस्थाको विकल्पको बाटो खोज्या होइन र? यो देशमा सबै राजनीतिक दलले अथवा यहाँका आम जनताले यो चोक चोकमा धरना, जुलुस, र्याली, यो रिङ रोड पुरै भरेर देश नै एउटा कायापलट बनाएको त यो संस्था, यो धर्मका लागि थिएन नि।
होइन, हामीले यहाँ कता कता हामी अल्मलिएका जस्ता भयौँ हामीहरू कि 62-63को आन्दोलन त्यो आन्दोलन होइन, त्यो त गणतन्त्र लाद्नको निमित्त 6 पुस्ते 10 पुस्ते पैसा EU र भारतबाट खाएर EU र भारतले नेपाललाई जुन सिद्ध्याउने, टुक्र्याउने, विखण्डन गर्ने जुन योजना बनाएको छ, सकेसम्म नेपालमा कहिले पनि शान्ति बहाली हुन नदिने, सकेसम्म नेपालमा जहिले पनि यसलाई जाति जाति भिडाएर धर्म धर्म भजाएर यहाँ अशान्ति सिर्जना गर्ने र हिजो जस्तै त्यो युएनलाई टिकाइराख्ने अनि त्यो अनमिन आउने र नेपालमा फेरि गरिबी निवारणको नाममा हुन्छ या शान्ति बहाली गर्ने नाममा हुन्छ या मानव अधिकारको नाममा हुन्छ या विभिन्न विकासे नाममा चाहिँ यहाँ फेरि त्यो विदेशी सङ्घ संस्थाहरू टिक्ने र उदयमान सिंहको विरुद्ध काउन्टर गर्ने, त्यो पश्चिमाको र भारतको एलाइमा बनेको त्यो दीर्घकालीन असर पार्ने त्यो योजनाको षड्यन्त्र बावजुद नेपालमा गणतन्त्र लादिएको हो। मुठीभर राजनीतिक ठेकेदार भन्छु म, त्यो राजनैतिक बलात्कारीहरू, त्यो राजनैतिक भ्रष्टाचारहरू, त्यो राजनैतिक आतङ्कवादीहरू काङ्ग्रेस एमाले माओवादीको त्यो टाउके र अङ्गीकृत नागरिकताको नाममा पारीबाट लुकीछिपी घुसपेट र विभिन्न चोरबाट हुँदै नेपाली नागरिकता लिएर बसेका ती अङ्गीकृत नागरिकता बोक्नेहरूको कारण नेपाल अहिले उठ्नै नसक्ने गरेर यो भड्खालमा फसेको अवस्था छ। त्यसकारणले नेपाललाई अब निकास दिनको लागि, नेपालमा अब शान्ति बहाली गर्नको लागि, नेपालमा यो गणतन्त्र भन्ने यो इबोला भाइरसबाट, यो क्यान्सरको भाइरसबाट नेपालीहरू मुक्त हुनको लागि र नेपाल सिद्धिने जुन सिर्जना अवस्था सिर्जना भएको छ, यो डरलाग्दो अवस्थाबाट नेपाललाई सुरक्षित अवतरण गर्नको लागि राजतन्त्र हिन्दू अधिराज्यको विकल्प अर्को कुनै कवच छैन।
पछिल्लो समय राजनीतिक दल, संविधान र जनताले रिजेक्ट गरेको विषय राजतन्त्र, तपाईँ त्यसमा आवाज थप्दै हुनुहुन्छ। मैले आम जनताकै प्रश्न तपाईँलाई सोधेँ, राजनीतिक दल, संविधान र जनताले रिजेक्ट गरेको विषय हिन्दू राज्य र तपाईँको राजतन्त्र, राज संस्था आउने आधार चाहिँ के छ?
हेर्नुहोस्, तपाईँले अहिले
विशेष गरी रिजेक्ट शब्द मैले यस मानेमा राखेँ, राज संस्थालाई पब्लिकले रिजेक्ट गरेकै मानिन्छ। तपाईँले त्यो राज संस्था आउने आधार कसरी दिन सक्नुहुन्छ भन्नुहोस् त?
तपाईँले रिजेक्ट भन्ने शब्द प्रयोग गर्नुभयो। कुनै समय छैन जति बेला नेपाली नागरिकहरूले, नेपाली जनताहरूले राजतन्त्रको रिजेक्ट गर्यो, कहिले पनि गरेको छैन। किनभने नेपाली जनताहरू स्वाभिमानी जनता हो। यो गणतन्त्र भन्ने कुरा नेपालीलाई अहिले पनि तपाईँ सर्वसाधारण नेपालीलाई सोध्नुहोस्, यो कुन गाईको नाम हो, कुन भैँसीको नाम हो, कुन गधाको नाम हो, थाहा छैन। धर्मनिरपेक्ष भने के, अनि यो सङ्घीयता भने के? तर अहिले आएर उनीहरूले बुझे कि सङ्घीयता भनेको देश टुक्रिने रहेछ, जाति जातिको देश माग्दो रहेछ, धर्म धर्मको लडाइँ हुँदो रहेछ, एक जातिले अर्को जातिलाई नगन्ने रहेछ, एक जातिले अर्को जातिलाई सिद्ध्याउने खेल रहेछ, एक धर्मले अर्को धर्मको छेद गर्ने षड्यन्त्र रहेछ, यो त नेपालको लागि घातक रहेछ भन्ने कुरा अहिले नेपालीले बुझेको छ। र त त्यही गणतन्त्रको लागि नारा जुलुस लगाउनेहरू, त्यो 62-63को जुन 19 दिने आन्दोलन भनिन्छ नि, त्यो 19 दिने आन्दोलन पनि होइन। र तपाईँ र म, हामी 3 करोड नेपाली यो कुरामा हामी क्लियर हुनुपर्छ कि त्यो 10 वर्षे जनयुद्ध भनियो नि, त्यो पनि जनयुद्ध थिएन। त्यो त मुठीभर त्यो स्वार्थी पैसाको लागि आफ्नो श्रीमती, आफ्नो छोरी, आफ्नो आमा, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो देश, आफ्नो नदी, आफ्नो देशको खानी, आफ्नो देशको धर्म संस्कृति र आफ्नो देशै बेच्न उद्धत त्यस्तो घटिया, त्यस्तो नीच, त्यस्तो विचारबाट सङ्क्रमित ती राजनैतिक भ्रष्ट मुठीभरका विदेशका दलालहरूको कारण यो जबरजस्त लादिएको हो। यो गणतन्त्र, यो सङ्घीयता, यो धर्मनिरपेक्षता नेपाल र नेपालीको हितमा छैन, यो त मात्र EU र भारतको हितमा छ। मैले अघि नै तपाईँलाई प्रश्न पारिसकेँ कि नेपाललाई खण्ड खण्ड, नेपाललाई टुक्रा टुक्रा पार्ने, जाति र के अरे चाहिँ धर्म लडाउने, अशान्ति सिर्जना गर्ने र अनि मैले अघि भनेको कुरा फेरि मैले तपाईँलाई दोहोऱ्याएँ कि फेरि शान्तिको नाममा, मानवाधिकारको नाममा, विकासको नाममा त्यो विदेशी सङ्घ संस्था टिकाइराख्ने अनि उसले आफ्ना उद्देश्यहरू पुरा गर्ने। ती उद्देश्य भनेको उसको सङ्घ संस्था टिकाइराख्ने र नेपाललाई अस्थिरता, अराजकता, अझ अशान्तिको भड्खालमा पारेर नेपालीकै ढाडमा टेकेर नेपालकै भूमि प्रयोग गरेर चीन विरुद्ध बमबारी गर्ने यस्तो खालको यो डरलाग्दो षड्यन्त्रबाट बच्नको लागि हामी अहिले नै आजकै दिन गणतन्त्र र गणतन्त्रले गरेका सबै ABCD सबै काम कारबाहीहरूको विरुद्ध हामी सबै नेपालीहरू एउटै आवाजमा उठ्नुपर्छ।
कि यो नेपाल निर्माण गरेको राज संस्थाले हो, यो नेपालको अस्तित्व बचाएको महेन्द्र राजाले हो र नेपाललाई एकीकरण गरेर आधुनिक नेपाल तपाईँ।